मैले त्यहाँ काम गरिसकेपछि मेरो तलब 18,000बाट 20,000 पुर्याइदिने रे।
आहा, त्यसो हो भने त तेरो साहु साहुनी साह्रै मनकारी रहेछन्।
अँ ठिकै छ न आमा, बरु यही खुसियालीमा मिठो चिया पकाएर खुवाउनुहोस् न।
भइहाल्छ नि, बस्दै गर है।
घरको र घर परिवारको खुसी हेरेर भए पनि अब भोलिबाट म जसरी पनि काममा जानु पर्यो, नत्र भने त बहिनीले पढेको कलेजको फी कसरी बुझाउनु? अनि भर्खरै भर्खरै मेरो परिवारमा उदाउँदै गरेको खुसीलाई मैले बिना पैसा कसरी मलजल गर्नु? त्यसैले भोलिबाट परिवारको खुसी खोज्दै भए पनि म जसरी पनि काममा जानुपर्छ।
नमस्ते दर्शकवृन्दहरू, के बसन्तले आफ्ना दाईलाई सम्झाएर राधा भाउजूलाई माइतीबाट फर्काउन सक्ला? विगतमा मायामा पाएको धोका र साहुले कामबाट निकालिदिए पछिको पीडा भित्रभित्रै लुकाउँदै के उसले आफ्नी बहिनीको कलेजको फी बुझाउने र परिवारको ओठमा छाएको खुसी जोगाउने सपना पुरा गर्न सक्ला त? आजको सहरीया बुहारी एपिसोड 139 अत्यन्तै मार्मिक र भावुक मोडहरूले भरिएको छ। कथाको सुरुवातमै लामो समयपछि मधुलाई सपनामा देखेपछि बितेका पुराना यादहरूमा हराउँदै असफलताबाट उठेर जीवनमा सफल हुने दृढ सङ्कल्प प्रस्तुति गरिएको छ। यता बसन्तले आफ्ना दाईलाई सम्झाउँदै भनेको संवाद एकदमै शक्तिशाली र घचघच्याउने खालको छ। रिस मरेपछि फर्केर आउली भन्नु र वन कुखुरालाई ल्याएर घरमा पाल्नु उस्तै हो दाई, समयमै लिन जानु भएन भने तपाईँको घरबार यत्तिकै बिग्रिन सक्छ। यो संवादले धेरै दर्शकको मन छोएको छ। अर्कोतर्फ साहुबाट पाएको दुःख र काम गुमेको खबर घरमा सुनाउँदा परिवारको खुसी खोसिने डरले बसन्तले आफ्ना सबै पीडा लुकाउँछ। जब साहुले बाटोमा भेटेर पुनः काममा आउन आग्रह गर्दै अहिलेलाई गइहाल, भोलिदेखि काममा आउनु, तलब 18,000बाट 20,000 पुर्याइदिउँला भन्छन्, तब बसन्तको मनमा ठुलो राहत मिल्छ। घर पुगेर आमालाई यही खुसियालीमा मिठो चिया पकाएर खुवाउनु न भन्दै उसले भित्रभित्रै बहिनीको पढाइ र परिवारको उज्जवल भविष्यका लागि जसरी भए पनि भोलिदेखि काममा फर्कने अठोट गर्छ। अब आगामी भागहरूमा के बसन्तले काममा फर्केर परिवारको अवस्था सुधार्न सक्ला अनि के उसले दाइ र भाउजूको बिग्रिन लागेको सम्बन्धलाई पुनः जोड्न सफल होला त आगामी एपिसोडहरूमा स्पष्ट हुँदै जानेछ। समग्रमा यस भागले हामीलाई जस्तोसुकै कठिन परिस्थितिमा पनि परिवारको खुसीका लागि सङ्घर्ष गर्नुपर्छ र सम्बन्धहरूलाई समयमै सम्हाल्नुपर्छ भन्ने सुन्दर सन्देश दिएको छ। अहिलेको लागि यति नै। हस्त, धन्यवाद।